त्यस्तै लाउरे भिरमा लर हामी जनताले टसाइदिनुपर्छ त्यस्ता नेताहरूलाई, अनि मात्र गाडी पिच रोडमा कुद्छ, गुन्द्रीमाथि होइन। हाम्रो गाउँले यी नेताहरूलाई के दिएको छैन के होइन, नेताहरूलाई सब थोक दिएको छ, तर ती नेताबाट हामीले हाम्रो गाउँले पायो के त? सबैजनालाई नमस्कार। आज म एउटा सानो गजल लिएर आएको छु। यो गजल लेख्ने प्रेरणा मलाई अहिले 2-3 दिनदेखि हाम्रो सामाजिक सञ्जालमा एउटा फोटो निकै चर्चित छ। मेरो गाउँ अर्घाखाँचीमा एकजना सहचालकले एउटा बाटोमा गुन्द्री समातेर त्यो गाडीको अगाडि अगाडि गइरहेको दृश्य छ। अनि त्यो दृश्यले यस्तो घचघचायो कि मलाई होइन, यसको बारेमा त म केही बोल्नुपर्छ, केही लेख्नुपर्छ भन्ने भयो। मलाई पहिलेदेखि नै हाम्रो समाजमा हुने कुराहरूको बारेमा बोल्न निकै मन लाग्थ्यो, तर मान्छेहरूले बाहिर बसेको छ, उसलाई के को चासो, किन बोल्नु पर्यो भन्ने जस्ता कुराहरू गर्छन् कि भन्ने एउटा मनको डरले गर्दाखेरि म बोल्न सकिरहेको थिएन। तर त्यो दृश्य देखिसके पछाडि मैले आफ्नो मनलाई सम्हाल्नै सकेन कि। अनि त्यसपछि मैले चाहिँ केही न केही चाहिँ यसको बारेमा बोल्नुपर्छ भनेर एउटा रचना पनि लेखेको छु, एउटा गजल लेखेको छु। त्यो गजल पनि सुनाउँछु म अन्तिममा। हाम्रो गाउँले यी नेताहरूलाई के दिएको छैन के होइन, नेताहरूलाई सब थोक दिएको छ, तर ती नेताबाट हामीले हाम्रो गाउँले पायो के त? केही पनि पाएको छैन। कस्तो अचम्मको कुरा सुन्नु त, एउटा गुन्द्री चढेर गाडी उक्लिनुपर्छ, एउटा विकासको त सिनको समेत भाँचिएको छैन नि त हाम्रो गाउँमा। अब हामीले यहाँ देखिन्छ नि त, एउटा विकसित देशमा आएको भएर देख्दाखेरि ओहो मेरो गाउँ त अझै पनि ढुङ्गे युगमा रहेछ भन्ने अनुभव हुन्छ कि। अब भन्नु होला मान्छेहरूले ठुलो अब विकसित देशमा गयो, अस्ट्रेलिया गइसके पछाडि यस्तै यस्तै कुरा गर्छ भन्ने हुन्छ। अब देखेपछि मात्र थाहा हुन्छ ए यस्तो हुँदो रहेछ नि त भन्ने। यहाँका कुराहरू देख्दाखेरि लाग्छ कि ओहो हाम्रो देशलाई त जस्ट यहाँ जे कुराहरू भइरहेको छ त्यसलाई कपी गर्ने पेस्ट गर्ने त हो, केही पनि असजिलो छ जस्तो त लाग्दैन। अब वर्षौँदेखि गाउँ बनाउँछु भनेर झुट बोलिरहेछन् के वर्षौँदेखि। हाम्रो गाउँमा एउटा किंवदन्ती छ, एउटा लाउरे भिर भन्ने ठाउँ छ, जहाँ यदि मान्छे झुट बोल्छ भने त्यहाँ लाउरे टाँसिए चाहिँ टाँसिनुपर्छ भन्ने एउटा मेटाफोर छ क्या, बिम्बात्मक तरिकाले त्यसरी मान्छेहरूले भन्छन्। त्यस्तै लाउरे भिरमा लर हामी जनताले टसाइदिनुपर्छ त्यस्ता नेताहरूलाई, अनि मात्र गाडी पिच रोडमा कुद्छ, गुन्द्रीमाथि होइन। अनि अर्को कुरा, क्याम्पस बनाउनको लागि हाम्रो गाउँमा भर्खरै महायज्ञ भयो। यो कम्युनिस्टका आँखाले देखे कि देखेन भन्ने लाग्छ क्या मलाई। सरकारमा पनि कम्युनिस्टकै सरकार थियो, कम्युनिस्टका आँखाहरूले त्यो दृश्य देखे कि देखेनन् होला। म चाहिँ महायज्ञ गर्ने अनि सामाजिक कामहरूमा चाहिँ महायज्ञ गरेर पैसा उठाउने कामप्रति चाहिँ अलि विरोध नै गर्छु। किन भन्दा छिमेकीहरू सबैको गाउँघरमा सबैको आय स्रोत अथवा आम्दानीको स्रोत एउटै हुँदैन नि त। एउटा छिमेकीले 10,000 दिएको छ भने अर्कोलाई 10,000 नदिने हो भने ए फलानुले यति दिएन, यो दिएन, त्यो गरेन भनेर त्यो भोलिदेखि हेप्न सुरु हुन्छ गाउँमा। एउटा वर्गीकरण नै हुन्छ मान्छेहरूको, धनी गरिबको वर्गीकरण हुन्छ। त्यही हेपाई प्रवृत्ति सहन नसकेर भए पनि मान्छेहरूले सकि नसके पैसा दिन्छन्। यो महायज्ञ गर्ने, स्कुलहरू बनाउने, क्याम्पसहरू बनाउने काम त सरकारको हो। यस्तो बेलामा बरु जनताहरूले सरकारलाई घचघचाउनु पर्यो। महायज्ञ गरेर सरकारले गर्नुपर्ने काम आफूले गरेर त भएन नि, हामीले सरकारलाई घचघचाउनु पर्यो। हामीले तिरेको छ त ट्याक्स, होइन? यस्तै कुराहरू छन्, धेरै कुराहरू छन् बोल्नुपर्ने। म एउटा गजल सुनाउँछु है त। हाम्रो गाउँले यी नेतालाई के दिएको छैन, हाम्रो गाउँले यी नेतालाई के दिएको छैन, नेताबाट पो यो गाउँले केही लिएको छैन। हाम्रो गाउँले यी नेतालाई के दिएको छैन, नेताबाट पो यो गाउँले केही लिएको छैन। गुन्द्री चढेर गाडी उक्लिन्छ मेरो गाउँमा, गुन्द्री चढेर गाडी उक्लिन्छ मेरो गाउँमा, विकासको सिनको केही भाँचिएको छैन, नेताबाट पो यो गाउँले केही लिएको छैन। क्याम्पस खोल्न महायज्ञ लगाएको दृश्य, क्याम्पस खोल्न महायज्ञ लगाएको दृश्य कम्युनिस्ट सरकारका आँखाले देखिएको छैन। पहाडमा चुनढुङ्गा खोलामा ढुङ्गा छैनन्, पहाडमा चुनढुङ्गा खोलामा ढुङ्गा छैनन्, कसरी भनौँ मेरो गाउँ लुटिएको छैन, कम्युनिस्ट सरकारका आँखाले देखिएको छैन। वर्षौंदेखि गाउँ बनाउँछौ भन्दै झुट बोलिरहे, वर्षौंदेखि गाउँ बनाउँछौ भन्दै झुट बोलिरहे, खै कुनै नेता लाउरे भिरमा टाँसिएको छैन।
हाम्रो गाउँले यी नेतालाई के दिएको छैन, नेताबाट पो यो गाउँले केही लिएको छैन। गुन्द्री चढेर गाडी उक्लिन्छ मेरो गाउँमा, विकासको सिनको केही भाँचिएको छैन, खै कुनै नेता लाउरे भिरमा टाँसिएको छैन। धन्यवाद।